अब हाम्रो
बनिसक्यो होइन यो राइतो। चेक्स गरौँ, चेक्स।
रियाक्सन त।
ऊ चाहिँ मेरो कान्छी छोरी हो, देखाइदियो त।
कान्छी छोरीको रङ बिरङ्ग चाहिँ प्रकारकै छ।
उसलाई चाहिँ म काटेर खान दिन्न। ऊ चाहिँ अनाथ हो, ऊ चाहिँ टुरी हो, किनभने उसको आमा छैन। उसको आमाले
माइसा। के हो, खोर्सानी आइँदैन के हो?
यसको कहानी म भन्छु ल सलमा।
म
चाहिँ डन हो, डन भन्छ होइन, म यस्तो मान्छे हान्न पछि पर्दिनँ भन्छ।
त्यो त नि मान्छे हान्ने।
सुन, सुन, सुन पहिला।
इसकी माँ ने इसको बताया था और ये अपने बेटी को बताएगी, मुझे भी नहीं बताएगी ये। ल त है त, अब पश्चिमतिर हाम्रोतिर चाहिँ अब राइतो भनेर भन्छौँ होइन। राइता त अब इन्डियाको तामिलनाडुमा पनि।
टुरी मान्छे मेरो, म जस्तै टुरी हो र।
यो चाहिँ फेरि के
हामीसँग छ खुर्सानी, हामीसँग हुनुहुन्छ हिमेश न्यौपाने।
खाँदैछ, खाँदै।
यो यहाँ आएपछि चलाक रहेछ त है।
बाबु, म खान्छु त्यो पानी। कस्तो हेल्दी भएर ऊ अनाथ हो, उसलाई चाहिँ हामी बेच्दैनौँ पनि, काटेर खान पनि दिन्न, म मारिदिन्छु सबलाई, मेरो कान्छीलाई काटेर खायो।
तयारी भयो हाम्रो अचार। यो अचारसँगै तपाईँले कति खानुहुन्छ भात गर्नुहोस् है विचार। खाने भए छिटै मगाइहाल्नुहोस्, हामीसँग छ, धेरै बेर बस्दैन। सो एउटा बट्टाको 40, यसको 50, यसको 20 रुपियाँ मात्रै पर्छ। छिटोभन्दा छिटो अर्डर गर्नुहोला।
Fake, Publicity.
धन्यवाद। By by. यो बेच्नको लागि होइन, जस्ट मजाक।
ल साथीहरू, thank you so much, bye bye. Do not forget subscribe my YouTube channel.
Bye.
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा स्वागत छ विथ काँक्रा। काँक्रा कसरी खानुपर्छ भन्दाखेरि यसरी।
छोड।
थुकाएन।
आयो है, सक्यो। अब दिदीलाई आँखाबाट आशा आयो। खाइदियो कि यसले?
खाँदैन, खा, खाऊ खाऊ।
ठुलो टिप्न सकेन अनि सानो सानो टिप्दैछ।
खाऊ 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 मेरो छोरी, सलिनाको सलिनाको जुठो हालिदेऊ है।
ए।
ऊ चाहिँ मेरो कान्छी छोरी हो, देखाइदियो त।
कान्छी छोरीको रङ बिरङ्ग चाहिँ प्रकारकै छ।
उसलाई चाहिँ म काटेर खान दिन्न। ऊ चाहिँ अनाथ हो, ऊ चाहिँ टुरी हो, किनभने उसको आमा छैन। उसको आमाले
माइसा। नङ्गै आउँछ त्यो कति।
उता जाउ न छोरी। अनि उसको चाहिँ मम्मी बितेपछि, यहाँ आऊ त, म भन्छु कहानी। उसको मम्मी बित्यो अनि मलाई माया लाग्छ उसको, अनि अनाथ भयो, अनि अरू कुखुराहरूले पनि कस्तो हेप्ने। अनि म बारीमा काम गऱ्यो, म गयो, हिमेश सर गयो, जो गए पनि पछि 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 लाग्ने है, हामीले पकाएको खाने ठाउँमा बस्ने।
छोडिदिनु रे, छोडिदिनु।
अनि त्यही भएर ऊ अनाथ हो, उसलाई चाहिँ हामी बेच्दैनौँ पनि, काटेर खान पनि दिन्न, म मारिदिन्छु सबलाई, मेरो कान्छीलाई काटेर खायो।
कान्छी फेरि रिल्याक्समा बसेछ, के भन्नु। ल त, इन्जोय यो काँक्रा।
हिँच्न आइत के गर्यो स्टार्ट।
हाम्रो बाइसा, हाम्रो क्यामराम्यान। मैले चाहिँ काँक्रा खाँदैछु अनि त्यही भएर बहिनी खिच्दैछिन्। सानोमा यति ट्यालेन्ट बच्चा हाम्रो। आज के अरे मान्छेले घाँगर लगाइदिएको टिचर डेमा। औ।
त्यो मेरो मुखमा राख्यो।
खप्पा बाइट हान्नु न, ठुलो स्वादिलो बाइट।
खुर्सानी पुगेन, खुर्सानी।
होइन, के हो, खोर्सानी आइँदैन के हो? म यहाँसम्मको काँक्रा मेरो मुखमा अट्छ क्या, दिदीलाई लाग्छ यतिको अट्छ भनेर यति।
फेरि अट्छ भनेर अड्केला र म हो भने कसम, यो त अड्किन्छ नि।
अनि ल है साथीभाइहरू, हाम्रो त काँक्रा पाकेर पनि हामी चाहिँ यहाँनिर अचार राख्न लाग्यौँ है। अनि बुढोलाई मनपर्ने चाहिँ के अरे बुढो?
राइतो।
राइतो। माइसा तिमी उता जाऊ, लुगा लगाइन।
राइतो भनेको चाहिँ के हो, कसरी बनाउँछन्
खोइ मलाई बनाउनु भएको थियो, एकचोटि बनाएर खुवाउनु भएको थियो।
दाइले?
राइतो यो पनि जान रहेछ, यस्तो हावा चल्यो।
यता भयो।
ए यो पनि जानै लाग्दो रहेछ लाग्न त। आज नटिप्या भए भोलि त है बाबा।
सिद्धिन्छ।
हिजो एउटा कुहिएछ कि अचारलाई भनेर राखे बर्खाको काँक्रा उता
उता जाऊ न तिमी चाहिँ, यही कान्छी यता आऊ। तिमीलाई केही जोस चढ्छ र घरिघरि त्यहाँ ज्ञान भएर नबसेर।
ल जा सलु, दाइले राइतोको लागि राख्नुहुन्छ यो, जा त्यति जाइदिएर यसलाई।
उता जान है।
ल त है त। अब पश्चिमतिर हाम्रोतिर चाहिँ अब राइतो भनेर भन्छौँ होइन। राइता त अब इन्डियाको तामिलनाडुमा पनि त्यो इडली डोसासँग बिरयानीसँग राइतो, काँक्राको राइतो दिएर आउनु भएको हुन्छ होइन। तर हामी आफै घरमा बनाएर खाऊँ न। यसको लागि चाहिँ यो बिउ हामीलाई चाहिएन है। यो चाहिँ मिठो हुन्छ फेरि है। यसको लागि लडाइँ हुन्थ्यो पहिला गाउँघरमा, कसले खाने भनेर।
अनि म चाहिँ कति म पनि खान्थेँ।
अब यसको लागि केही गर्नु पर्दैन, सबैलाई थाहा भएकै कुरो होला। यी यस्तो भइसकेपछि अब मजाले कोर्ने हो।
नकले
ल साथीहरू, उता राइतो पनि भयो, यता चाहिँ म एकैछिन घाममा सुकाएर अचार पनि हाल्ने सोचमा अचार हाल्न लाग्छु।
धेरै कसैले खानेवाला छैनन् होइन। यो अब नयाँ चिज पनि भएर होला, मलाई पनि त्यस्तो खान मन बनेर होइन, तर कति वर्षौँ वर्ष भयो क्या।
त्यसलाई त दही चाहिन्छ होइन बुढो?
पहिला गाउँमा हुँदाखेरि चाहिँ खाइन्थ्यो है। सो यसको लागि चाहिँ यो पानी चाहिँ पुरै नितार्नुपर्छ।
बाबा त्यस्तो दही चाहिन्छ होइन त्यसलाई? बाबा म खान्छु त्यो पानी, कस्तो हेल्दी हुन्छ होला।
कति आमामामा खुसी भएको है।
अनि काँक्राको पानी
काँक्राको पानी हेर्नु न यहाँ, काँक्राको पानी खाएको हेर्नु न।
कति हेल्दी हुन्छ,
आमामामा सिधै ठाडो घाँटी लाउँछ नि त है काँक्राको पानी त दिदी त।
अनि कति हेल्दी हुन्छ होइन बाबा यो? ल
भन्नु त के बनाउन आँट्नु भएको छ तपाईँ?
म चाहिँ राइतो बनाउँदैछु होइन। मैले चाहिँ यसमा तोरी मजाले पिनिसकेँ, खुर्सानी पिनिसकेँ पिरोको लागि। अनि त्यसपछि हल्का स्वादको लागि अब यो हाल्नै पर्छ भन्ने त छैन, तर मैले चाहिँ टिमुर पनि हालिदिएको छु होइन। अब यसलाई मोलौँ, अनि त्यसपछि
के तपाईँले पहिला पनि खानु भएको थियो?
यो मोलौँ। म हाम्रो घरमा बनाउँथ्यौँ, मम्मीले बनाउनुहुन्थ्यो, दिदीहरूले बनाउने। उ त्यो दही ल्याउनु सलु
लाउनु
ल त्यहाँ चम्चा त फेरि यहाँ धुलो। यो चाहिँ दही है त, स्विट दही लिएर आएको छु, 1 चम्चा एन्ड 2 चम्चा।
स्विट दही पुग्छ?
ट्राई गरौँ पहिला यतिलाई कस्तो हुन्छ। ओके ठिक छ, थोरै थपिदिउँ न त, मिठै नै हुन्छ। ल
के गर्छौ है तिमी चाहिँ?
अहिले नै मुखमा पानी आइसक्यो,
यो माइसाको के लुगा हो यो?
नगर सानो अहिले ल यो भयो।
के हो यस्तो तिम्रो यो लुगा? दाइ यो लुगाको नाम के हो? टोपी छ फेरि तल यत्रो लामो त।
यो दिदीलाई पनि हुन्छ, यो छोरीलाई पनि हुन्छ, यो मलाई पनि हुन्छ, जसलाई पनि हुन्छ।
यो
यो मेघालाई पनि हुन्छ, यो
मेगा दिदीलाई चाहिँ हुँदैन यत्रो
कसम हुन्छ, कसम।
लगाउनु भएको र?
फोटो पनि छ त।
हो र?
अब यसमा मैले साधारण सेतो नमक
नमक यो गर्छु है माइसा
है त, अनि त्यसपछि बाँकी अहिले अब म झान्नको लागि तयारी है त।
मोलेपछि।
यो चाहिँ झान्नको लागि है तोरीको तेल हाल्दैछु मैले, धेरै पनि छैन, जस्ट थोरै छ नि त हाम्रो। कागती ल्याइन है सलु भन्दै थियो, अन्तिममा भन्दै थियो फोन काटिहाल्छ।
मलाई कसैले कागती ल्याउने भनेन।
ल तातिसक्यो। यसमा मैले अब सुरुमा
कहाँ जान आँट्नुभयो?
थोरै साबुत जिरा धनियाँ,
ओहो यो मेथी हाम्रो।
This is a मेथी है,
अनि के खोज्नु भयो? जिरा।
एन्ड this is a हल्दी, थोरै हल्दी कलरको लागि हो यो चाहिँ, अरू केही पनि नसोच्नु होला, स्वाद पनि बढाइहाल्छ।
अनि यो
अनि त्यसमाथि थोरै जिराको धुलो पाउडर,
पाउडर। यस।
अनि त्यसमाथि यो रातो खुर्सानी।
हो दाइले अब आगो लाग्नु भयो।
यसलाई डढिसक्यो, अब यहाँ झानिदिउँ है त। कलर हेर्नु त,
ब्ल्याक ब्ल्याक भयो त। त्यसको हरकत कहिले नसुध्रिने रहेछ।
ल
अब यो हाम्रो मिक्स हुँदैछ।
झानेको चिज,
यो त त्यो गर्छ नि त दाइ, के भन्छ त्यसलाई, त्यो अमिलो हुन्छ, त्यो के भन्छ हो त्यसलाई साँध्छ नि त यसरी, के भन्छ, निबुवा होइन?
अनि बुवा साँधेको यो हो राइतो छोरी।
अँ त्यही। अब यो हामी खानेवाला छौँ, तपाईँहरू चाहिँ मुख
ट्राई गरौँ है त नुन।
ओके। आमै, खानुभन्दा अगाडि मुखमा पानी निकालिदिन्छन् दाइले जहिले।
चप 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 चप, कसैको मुखमा पानी नआओस्।
नढल्नु है नढल्नु। ए नक्कली उठेर आएको हेर्नु न।
यस्तो मिठो छ यार, गजब। मैले त खाएँ होइन,
अब ट्राई गर्ने पालो मेरो।
अब पञ्चामृत ट्राई गर्ने पालो यसको।
अलि थोरै हाल्नु न ल,
अहिले धेरै नै माग्छस् क्या तैँले।
अहिले पछि खाम्ला नि त अनि धेरै त। कसरी खाने? उता जा दिन्न।
रोटीसँग यस्तो मिठो हुन्छ, भातसँग यस्तो मिठो हुन्छ यो।
कस्तो दामी भयो, वाउ।
देख्यो,
त्यसलाई त बास्ना पनि सुँग्न दिन्न। अब हाम्रो दिदीको खाने पालो।
लु बनिसक्यो होइन यो राइतो। चेक्स गरौँ, चेक्स।
रियाक्सन त फेरि दामी आयो त है।
कस्तो मिठो हुँदो रहेछ।
बन्दर क्या जाने अदरक का स्वाद।
यति हो, यति हो।
नयाँ अरू लुकाएर राखेको छु मैले भित्र।
अनि यो चाहिँ पाकेको मात्रै हुन्छ हो, काँचोको हुन्न?
अमिलो आउँछ नि त पाकेकोमा।
तर अझै यो अमिलो छैन नि है। त्यसरी रेडी गरेँ साथीहरू। यहाँनिर तोरी है, अनि सोप, अनि त्यसपछि जिरा र धनियाँ रेडी गरेँ मेरो आफ्नै सुरको।
उखै हो, मैले रेडी गर्दैछु करेन्ट चाउचाउ, त्यही पनि भेज दुइटै हो पकाउनु। होइन खुलिँदैन त फ्युज
क्या गुन्डा बनेको रहेछ, एउटा चाउचाउको प्याकेट खोल्न सक्दैन, खोल्दै त।
यसको कहानी म भन्छु ल सलमा त।
खोलिसकेँ म।
म चाहिँ डन हो डन भन्छ होइन, म यस्तो मान्छे हान्न पछि पर्दिनँ भन्छ।
त्यो त नि मान्छे हान्ने त यो खोल्नुमा के तालुक छ त?
सुन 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 पहिला। अनि टोयलेट आउँदाखेरि दिदी कस्तो डर लाग्छ, दिदी तर्से। अनि दाइ ठ्याक्क त्यतिखेर आयो भने कल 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 भनेर सातो जान्छ।
त्यस्तो होइन कि कोला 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 साथ आइज भन्ने हो, त्यस्तो भन्ने।
डन रे आफूले आफूलाई आफूलाई, अनि आफूले आफूलाई डन रे फेरि।
अनि त्यो छ त अनि ग्याङ्स्टर बन्नुको कस्तो
भूतसँग डराउने ग्याङ्स्टर चक्कु बोकेर हिँड्ने,
भूतसँग त अनि छुट्टै डरलाई न त्यसलाई हामीले देख्न सक्छ।
खै अनुहार यसो देखाउनु न ग्याङ्स्टरको कस्तो हुँदो रहेछ।
कल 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 भन्छ यस्तो।
ग्याङ्स्टर हो कि के अरे म
त्यसलाई त त्यस्तो बनेर हिँडेको त घरमा यहाँ हो
ग्याङ्स्टर म होइन के ग्याङ्स्टर, त्यही पनि मैले भन्न खोजेको चाहिँ के भने, अनि मलाई बहिनी हो त अनि ग्याङ्स्टर होइन त दाइ हो नि।
ल घर पर्ला
कस्तो गरेर पारे त, कसले गर्छ त्यो त।
त्यहाँ
खिच्नु है दाइ, यस्तो राम्रो वेटर बनेर आइरहेको छु म। Excuse me ma'am, your order.
उता राख।
अर्डर पनि लिन्छौँ फेरि।
खाँदैछ खाँदै।
यो यहाँ आएपछि चलाक रहेछ त है। बडो।
खुर्सानी रेडी हुँदैछ, डल्ले खुर्सानी एकदमै पिरो छ यो त। अरूहरूले काटेर हाल्नुहुन्छ होला, म चाहिँ थिचेर हाल्छु। यो चाहिँ लसुन किन थोरै भयो भन्दा घरमा सिद्धिसकेको रहेछ, फेरि बजार जानलाई मन लागेन।
पिनेर थिचेर हालेको चाहिँ स्वाद आउँछ।
दाइ
बट्टा रेडी गर्छ अरू एउटा।
ल
हे मिसा मैले अर्को नि। ए अँ
मिसाउनु भएको छैन।
ल, हामी अचारको लागि रेडी भइसक्यौँ होइन। हामीसँग काँक्रा छ,
यो हाम्रो काँक्रा।
हाम्रो छिटो खाने अचार। हामीसँग छ लसुन, हामीसँग छ खुर्सानी, हामीसँग हुनुहुन्छ हिमेश नेउपाने, अनि हामीसँग हुनुहुन्छ
तपाईँ के बोल्न चाहनुहुन्छ? के हो?
तर अरू यो प्याज चाहिँ नहाल्ने अचारहरूमा, लसुन चाहिँ चाहिने रे।
अँ भने प्याजलाई लास्टै हेप्ने क्या।
हुनुहुन्छ सोप, जिरा अनि
ड्राई मसला घरमै अर्ग्यानिक, ये जादू वाला मसला है, हम किसी को बताते नहीं।
मिक्सिङ गरेर
इसकी माँ ने इसको बताया था और ये अपने बेटी को बताएगी, मुझे भी नहीं बताएगी ये।
लेकिन हमने जान लिया है।
नहीं नहीं, वो अच्छे से साफ करो भैया, ये होटल वाला काम ना करो घर में, घर में घर वाला काम करो।
हाँ, इतना ज्यादा खत्म कर दियो।
ये होटल में ऐसा बचा के छोड़ देना, घर में तो सब एक एक सफा करना चाहिए।
हो।
दिदी फेरि सोर्छन् हातले भन्दा भने।
आज पनि थोरै भयो क्या मसला है बाबा।
ठिक छ,
तपाईँले पहिला नि यो अचार बनाउनु भएको छ?
यो त खुम्चिन्छ होइन, यो काँक्रा
कुन
खुम्चिन्छ कि सुक्छ होला है दाइ?
कुन चिन्न
फुल्छ क्या झन्।
प्याप्चो हुन्छ कि काँक्रा अलि।
नुन त
नुन हजुर, नुन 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 हाल्ने होइन त। ल हालिदिनु त,
अर्को
अर्को यहाँ हाम्रो आउँदैछ नमक।
नुन अलि धेरै नै भनेको थिएँ,
हाल्नु त्यति सबै हाल्नु,
यति त लाग्दैन पनि होला।
अझै हाल्नु, अझै हाल्नु,
कहाँ घन्टी बजिरह?
भयो भयो, हालिदिनु त्यति। ल भयो,
अब के हाल्न आँट्नु भएको छ?
यो चाहिँ कलरको लागि
स्वाद अनुसारको धुलो खुर्सानी
अझै हाल्नु बाबा, अझै हाल्नु।
पिरो होला त धेरै।
हुन्न, छोले खाने होइन बाबा। जिम्बु र त्यसले झान्दिनु त मेथीले।
कति चाहिने हो त्यो धेरै नै चाहिन्छ
तेल अँ हाल्नु,
हाल्नु हाल्नु।
होला।
अँ भयो। ल जिम्बु र मेथीले झान्दैछु है अब म त। छोइ पारिदिनु, घुमाइदिनु त आएर भयो भयो, गोल घुमाइदिनु छोइ।
1 2 3।
हो त्यही डुबाइदिनु न, हो त्यस्तो गऱ्यो भने गर्नु हेर्दैन भन्छ, उसले बनाउँदैन भन्छ।
छैन नि यसले त लाबुबु त सबै खाइदिए त।
उसैलाई दिएको। ए यस्तोमा त हुन्न, पानी छ यो बनाउँछ नि, यस्तो पानीमा त्यही बिग्रिने हेर्दै गएर।
यहाँ प्याकिङ हुँदैछ।
उसले बुझ्न किचनको टावेलले त्यस्तो छैन।
कान्छीले त दिदीलाई परिसान गरिराखेछ आज।
हेर्नु न, अचार खान आएको उसो टुरी मान्छे मेरो, म जस्तै टुरी हो र।
यो चाहिँ फेरि के भयो?
उता जा के उता जाउँछ नहाल्नु बाबा, थाक्नु ल्याउनु
त्यही एउटामा हराउँछ जस्तो छ।
अटाउँदैन एउटामा, अरू पनि चाहिन्छ।
हेर्नु न यो घरिघरि त्यहाँनिर बोकेर हिँडेकी।
अब यो अचार कति महिना चल्छ त? मलाई फेरि खासै मन पर्दैन। अब हेरौँ योचोटि मनपर्छ कि मन पर्दैन।
यसमा त अट्दैन, अर्को ठुलो भाँडा चाहिन्छ, त्यो दुइटामा अट्ला।
अट्छ।
अट्छ कोची कोची हाल्नु न, अचार मिठो हुन्छ।
सानो सानो भाँडामा अचार फेरि हेर्दा पनि राम्रो देखिन्छ कि ठुलो भाँडाभन्दा।
खाँदा पनि एकैचोटि बिग्रिँदैन निकाल्दा।
वाह दिदीको मेहनत।
ल अब यो हालिसकेपछि मैले यसमा चाहिँ काँचो तोरीको तेल हालिदिन्छु है त थोरै।
घुमाएर हालिदिनु, घुमाएर यता पनि भयो भयो भयो।
त्यसलाई चाहिँ खानै अत्तर है।
ल हाम्रो
फर्स्ट बट्टा
फर्स्ट एउटा बट्टा पिकल्स के को भन्नुहुन्छ भने क्युकम्बर, आफ्नै करेसाबारीको पहिलो बट्टाको अचार
आफ्नै करेसा बारीको भन्नु। उता जाऊ न तिमी।
यसले
पछाडि जाऊ,
यसले त मलाई मात्रै हेप्न लाग्यो।
यसमा ठिकै अट्छ क्या।
मैले पाउने हौ।
ल हेर्नुहोस् है, एक यो चाहिँ होइन,
अब हाम्रो यहाँ दुई हुँदैछ नि त
यसमा पनि हालिदिउँ सर्लक्कै।
भयो भयो भयो, छिटो खान त हाल्न पनि पर्दैन।
ल हामीसँग भयो दुई बट्टा
स्टक। अब एउटा बट्टा भरिन्छ नि हाम्रो
यो, अब एउटा छ
यसमा त आधी हुन्छ कि।
सानोमा हालेको यसमा।
बट्टा पनि हाम्रो भरियो साथीहरू। यसलाई चाहिँ खाने हतार भएन न,
बाबा त्यो ल्याउनु त अब खोल्नु त यो हालौँ।
होइन? के हो यस्तो
बदरङ र बुद्रुङ गर्छ है मेरो घरमा जस्तै। भयो बाबा, पखालेर राख्नुपर्छ, चाहिन्छ।
नक्कली के भएको?
ल आजको हाम्रो अचार बनाउने काम सकियो।
ल एउटा दुईटा, यसमा पनि हाल्नुपर्ने छ
ल ओके बाई बाई गाइज भन्नु
तेल थोरै हालिदिन्छु यहाँबाट।
तेल।
ल यो निकालौँ।
होइन। के गर्छ नि पाक्न नपाइकन अचार?
कस्तो मिठो भएको साँच्ची।
अब भनिहालेँ, अब चित्तै बुझ्दैन अब कस्तो।
अनि तैँले अमिलो भन्छ जस्तो होला। अमिलो
ल
ल।
तयारी भयो हाम्रो अचार। यो अचारसँगै तपाईँले कति खानुहुन्छ भात गर्नुहोस् है विचार। खाने भए छिटै मगाइहाल्नुहोस्, हामीसँग छ, धेरै बेर बस्दैन। सो एउटा बट्टाको 40, यसको 50, यसको 20 रुपियाँ मात्रै पर्छ। छिटोभन्दा छिटो अर्डर गर्नुहोला।
त्यत्तिकै फेक पब्लिसिटी।
धन्यवाद, बाई बाई। यो बेच्नको लागि होइन, जस्ट मजाक।
ल साथीहरू, thank you so much, bye bye. Do not forget subscribe my YouTube channel.
Bye.
Bye.